योहो बहसको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दीपक कुइकेल। उहाँ नेपाली कांग्रेसका नेता हुनुहुन्छ। उहाँको एउटा लामो राजनीतिक यात्रा पनि छ। विद्यार्थीदेखि कालदेखि नै नेपाली कांग्रेसमा आकर्षित भएर राजनीति पनि गर्नुभयो र विक्रम सम्वत 2048 सालदेखि 63 सालसम्म प्राध्यापन गर्नुभयो। उहाँ नेपाली कांग्रेसबाट संविधान सभाको सदस्य पनि रहनुभयो। पार्टीको क्षेत्रीय सभापति, महासमिति सदस्य, अहिले पनि पार्टीको प्रचार विभागको सदस्य पनि हुनुहुन्छ भने विगतमा नेपाल प्राध्यापक सङ्घको महासचिवको जिम्मेवारी पनि उहाँले सम्हालेको अनुभव छ। उहाँ संविधान सभा फोरम भन्छ, त्यो फोरमको उहाँ एउटा सक्रिय सदस्य पनि हुनुहुन्छ। त उहाँ एउटा नेपाली कांग्रेसभित्रको सुपठित एउटा त्यस्तो व्यक्ति। त यतिखेर एमाले र कांग्रेस, अर्थात् एमालेको नेतृत्वमा कांग्रेसको सक्रिय सहभागितामा सरकार छ र भागबण्डाको पनि कुरा छ। झन्डै 16 महिनापछि नेपाली कांग्रेसको भागमा प्रधानमन्त्री जिम्मेवारी आइलाग्ने सहमति, त्यो 7 बुँदे सहमति सार्वजनिक पनि भएको छ। आज म दीपक कुइकेलसँग समग्र राष्ट्रिय राजनीतिक घटनाक्रम, पछिल्लो अवस्था र सम्भावना यही वरिपरि केन्द्रित रहेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
हस्, नमस्कार नमस्कार, हस् हस्
सर, कहाँबाट म प्रवेश गरेँ भने नि, तपाईँको मैले यसो पृष्ठभूमि अहिले बताएँ पनि तपाईँ एउटा प्राध्यापक, पढे लेखेको, मतलब जानकारी राख्ने राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाको बारेमा। त्यो विद्यार्थी राजनीति चाहिँ के चिजले तपाईँलाई नेविसङ्घमा आकर्षित गर्यो, जसका कारण तपाईँ काठमाडौँको मानिस हो, त के कारणले तपाईँ नेविसङ्घ हुनुभयो? त्यो पञ्चायतकालको इतिहास सम्झाउनुहोस् त, के कारणले, केले तपाईँलाई विद्यार्थीलाई के कारणले राजनीतिमा तान्छ?
अब अघि तपाईँले पृष्ठभूमि राखिहाल्नुभयो। अब हामी काठमाडौँमै जन्मे हुर्केको मान्छे, पुस्तौँदेखि काठमाडौँ बसेको मान्छे, काठमाडौँमा बसेको मान्छेको कल्चर के हो भनेदेखि जागिर खाने कल्चर हो। तर पनि मलाई राजनीतिले तान्यो, किनभनेदेखि जागिर खाएर मान्छेले गर्ने भनेको एउटा अरूले लगायो अराएको काम र आफूले एउटा बनाएको नीतिभित्रै मात्रै रहेर काम गर्ने अवस्था रहन्छ। व्यापार भनेको आफ्नो के छ भनेदेखि आर्थिक उपार्जन गर्ने र आफ्नो व्यक्तित्व उन्नति गर्ने बाहेक केही रहँदैन। यो समग्रलाई नेतृत्व केले गरिरहेको देखेँ मैले भन्ने विद्यार्थी कालमा राजनीतिले गरिरहेको देखेँ। यद्यपि सत्य पनि त्यही हो, राजनीतिले नै सबै नीतिको नेतृत्व गर्छ, मूल नीति।
मूलनीति, नीतिहरूको राजा भन्छ होइन?
त्यसले गर्दाखेरि त्यसमा परिवर्तन नआएसम्म, त्यो सही ढङ्गबाट नचलेसम्म देश सही ढङ्गबाट चल्दैन, भविष्यको सन्तति राम्रो हुँदैनन् भन्ने त्यो बेलादेखि नै मलाई लाग्यो। र मैले के छ भनेदेखि राजनीतिमा त्यस कारणले गर्दाखेरि राजनीतिमा अग्रसर भएँ। राजनीति लाग्दै गर्दाखेरि विभिन्न फोरममा बसेर काम गर्दै गर्दाखेरि प्राध्यापक सङ्घको कोषाध्यक्ष प्राध्यापक भएँ, कलेज खोलेँ थलीमा, र कलेज खोलिसकेपछि प्राध्यापक सङ्घमा आएँ। प्राध्यापक सङ्घमा आइसकेपछि कोषाध्यक्ष भएर काम गरेँ। त्यहाँबाट पनि के छ प्राध्यापन गरेर मात्रै पनि सबै चिज नहुने रहेछ भनेपछि अझ म बढी राजनीतिमा बढी क्रियाशील रहेँ। राजनीतिले नै सबै चिज डोर्याउँछ भन्ने मलाई लागेको छ र आज पनि मेरो त्यही विश्वास।
त्यो राजनीति गर्ने मानिसहरू उप भले अरू विषय त म उठान गर्छु नै, जुन धारणा पछिल्लो समयमा बनेको छ नि, विगत पञ्चायत सम्झनुहोस् त, पञ्चायतमा काङ्ग्रेसको राजनीति गर्ने वा कम्युनिस्टको राजनीति गर्ने भन्नासाथ मानिस यसै सघाउन तयार हुन्थे। अर्थात् पञ्चायत विरोधी जो चाहना तृष्णा थियो मानिसमा, उनीहरू सहयोगी रहन्थे। अहिले पछिल्लो समयमा जो राजनीति गर्ने भनेको वैकल्पिक आम्दानीको स्रोत, यो धन्दा व्यापार व्यवसायभन्दा भयङ्कर र भयानक लुटपाट गर्ने मानिसहरूको उपस्थितिको रूपमा मानिसले बुझ्दछन्। अर्थात् राजनीति कमाई खाने थलो हो, जनताको सेवा र राष्ट्रको सेवाको कुरा कसैले गर्यो भने अर्को जोकर आएछ यहाँ फेरि भन्ने रूपमा मानिसले बुझ्दछन्। त्यो कहाँनिर समस्या आयो? पञ्चायतको अवसान 46 सालमा जुन घोषणा भयो, 47मा संविधान जारी भयो, 62-63मा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्नुहुन्छ नि तपाईँहरू, देश त्यहाँ प्रवेश गर्यो। 46को परिवर्तनमा कांग्रेस देखिन्छ, 62-63को परिवर्तनमा पनि कांग्रेस सहभागिता दर्शाएको छ, भलै माओवादीको मुद्दालाई एडप्ट गरेर देखिन्छ धेरैजसो। यो 36 वर्षको लगभग परिवर्तनको जो काल, निरन्तर परिवर्तन, मानिसमा असन्तुष्टि भयावह छ। यो राजनीतिक मानिस उपरको यो धारणा तपाईँ प्राध्यापक जस्तो मानिस विगत र अहिलेमा आउने जो सम्मान भन्छ नि, आदर, आदरार्थी शब्दहरूको चयन मान्छेले कस्तो गर्छ, विगत र अहिलेको तुलना गर्नुहोस् त।
विगत र अहिलेको धेरै फरक छ। विगतमा यो पञ्चायती कालसम्मको राजनीति गर्दाखेरि पञ्चायतको खिलाफमा मैले विद्यार्थी राजनीति गर्दाखेरि पञ्चायत व्यवस्था नै थियो। त्यो बेलामा बहुदल भएन, जनताले चुनेका प्रतिनिधिहरूले शासन व्यवस्था गर्न पाएन र व्यक्तिगत स्वतन्त्रता भएन भनेर हामीहरू लाग्यौँ र बहुदललाई फ्याल्यौँ। त्यो बेलासम्म चाहिँ के थियो त, एउटा व्यवस्था परिवर्तन गर्नु थियो। एउटा व्यवस्था परिवर्तन गरेर त्यसलाई एउटा लोकतान्त्रिक निर्दलीय व्यवस्था, लोकतान्त्रिक व्यवस्था ल्याउनु थियो।
निर्दलीय व्यवस्थाको विकल्प बहुदलीय।
त्यो व्यवस्था ल्याउनलाई त्यो बेला त्याग समर्पणको भावले काम गर्थे। राजनीति गर्ने मान्छेलाई अत्यन्त उच्च सम्मानका साथ मानिसहरूले हेर्थे। तर त्यसभन्दा पछि जुन किसिमको हामीले प्रयोग गऱ्यौँ, त्यो प्रयोग गरेको उसमा चाहिँ 5-10% मान्छे जो नेतृत्वमा पुगे, ती नेतृत्वमा पुगेका मान्छेहरूको व्यवहारबाट जनता के छ राजनीतिप्रति र नेतृत्वप्रति टोटल वितृष्णा उब्जेको छ। र नेता भनेको खराबै हुन्छन् कि राजनीति भनेकै खराब हो कि भन्ने भाष्य निर्माण भइरहेको छ। त्यो हुनुको प्रमुख कारण 5-10% जो व्यक्ति राजनीतिमा लागेका छन् उनीहरूले राजनीतिलाई कमाउको थलो बनाए, राजनीति सेवा होइन, आफ्नो व्यक्तिगत विकास गर्ने स्थान बनाए। जुन अघि नै मैले सुरुमै भने त्यो त व्यापार गरे भए हुन्थ्यो, व्यापार गरेर त छुट छ नि त। हामीले लोकतन्त्र ल्याइसकेपछि कमाउ, राजस्वतिर, आफ्नो लाभको करतिर व्यापार गर, छुट छ नि त। तर के छ भने राजनीतिबाट बिना लगानी फाइदा लिन सकिन्छ भन्ने भाष्य निर्माण गरेर केही व्यक्तिहरूले काम गर्दाखेरि चाहिँ त्यो समस्या आयो। त्यसमा फेरि के छ भनेदेखि हामीले नीतिबाट परिवर्तन गर्न सक्थ्यो, त्यसको परिवर्तन फेरि अरू ठाउँबाट हुँदैन। राजनीति यदि सुध्रेन भने त्यो भाष्य पनि परिवर्तन हुँदैन। राजनीतिलाई ठेगान लाउने विषय पनि के हो त, राजनीतिले नै गर्ने विषय हो। फेरि त्यो व्यापारबाट म व्यापारीले म के छ भनेदेखि व्यापार गरेर राजनीतिक नेतालाई ठिक ठाउँमा राख्छु, अहिले भएका नेताहरू गलत छन्, अहिले देखिएका पात्रहरू गलत छन् भनेर नयाँ पात्र खोज्नलाई केले खोज्छ त? फेरि राजनीतिले नै खोज्छ। त्यसले गर्दा राजनीति सुधार गर्नका लागि हामीले यो छुट्याउन सक्नुपर्छ। यो खालका मान्छेहरू चाहिँ खराब खालका मान्छेहरू हुन् राजनीतिमा लागेका, त्यो जुनसुकै पार्टीमा हुन्, कुनै सबै पार्टीमा राम्रै राम्रा मान्छे र कुनै पार्टीमा खराबै खराब भन्ने म भन्दैन। यद्यपि नेपाली कङ्ग्रेसको एउटा सदस्य हुँ मैले, नेपाली कङ्ग्रेसभित्र सबै मान्छे सधैँ नै छन् अथवा अरू पार्टीमा सबै मान्छे खराबै छन् म भन्दिनँ। सबै पार्टीमा राम्रा मान्छे पनि छन्, नराम्रा मान्छेहरू पनि छन्। यसमा विभिन्न उद्देश्य, एउटा यो समुद्र हो राजनीति थलो भने त्यहाँ हरेक खालका मान्छेहरूको उपस्थिति रहन्छ। त्यसमा
तपाईँ काङ्ग्रेसको एउटा सक्रिय सदस्य नेता भने मैले नेता भएको नाताले त परिवर्तन गर्न सम्भव छ त? अब जुन काङ्ग्रेसको जुन नेतृत्व छ, काङ्ग्रेसमा जुन खालका मानिसहरूको पकडमा छ काङ्ग्रेस, कम्युनिस्टमा जुन खालका, कम्युनिस्ट भनेको एमाले, माओवादी, अरू खाओवादी जे जे पार्टीहरू छन्, यी जे जे नामका जे जे मानिसहरू नेतृत्वमा छन् उनीहरू कब्जा जमाएर बसेका छन्। पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्ता, चौथो पुस्तासम्मको सालाखाला परीक्षण भएको छ। मतलब परीक्षणबाट यी कस्ता मानिस होलान् भन्ने काङ्ग्रेसको, एमालेको, माओवादीको देखिसकिएको छ। तेस्रो पुस्ता, चौथो पुस्तासम्मको त सालाखाला मानिसले देखिसके, मन्त्री पनि भए, कोही कोही जिम्मेवारीमा छँदैछन्, अहिले पनि पार्टीको महत्त्वपूर्ण जिम्मेवारीमा छँदैछन्। त यी मानिसबाट केही सुधार हुन्छ त? 36 वर्ष भयो कि काङ्ग्रेस छ यो देशमा कि कम्युनिस्ट छ, निरन्तर आलो पालो छ। अब पछिल्लो समयमा त विचार कहाँ हो, सिद्धान्त कहाँ हो, जान खोजेको कहाँ हो, कुनै प्रश्न छैन। काङ्ग्रेस र कम्युनिस्टलाई मानिसले अलग रूपमा हेर्ने अवस्थै छैन। किन छैन भने माओवादीसँग चुनाव मिलेर तपाईँहरू लड्नु हो, अनि माओवादी फेरि खड्गप्रसाद ओलीसँग मिलेर सरकार बनायो, त्यहाँबाट फेरि फर्केर आयो शेरबहादुरजीसँग मिलेर बनायो, त्यहाँबाट फेरि फर्केर गयो फेरि खड्गप्रसाद ओलीसँग मिलेर बनायो, त्यहाँबाट फेरि अनि कांग्रेस र एमाले मिलेर अब अहिले सरकार बनेको छ।
बनिरहेछ
त यो जो परिवर्तनको लाभको कुरा छ, देशको आर्थिक अवस्थाको कुरा छ, बेरोजगारीको कुरा छ, ऋणमा फसेको देशको स्थिति छ, यो यावत हेर्दा कांग्रेस र कम्युनिस्ट भन्ने, मैले तपाईँ एउटा कांग्रेसको नेता भएको नाताले मैले अरू राप्रपालाई वा अरू स्वतन्त्रलाई भन्नुपर्ने दरकार छैन, किनभने सत्तामा तपाईँहरू हुनुहुन्छ।
छैन।
त कांग्रेस र कम्युनिस्टलाई अब जनताले पत्याउने, फरक हुन् भन्ने र यीबाट परिवर्तन हुन्छ अब भनेर विश्वास गर्ने विश्वासिलो आधार केही देखाउन सक्नुहुन्छ?
अब अहिले तपाईँले राम्रो प्रश्न राख्नुभयो यसमा अहिलेको समग्र विश्लेषण गरेर समस्या नै त्यहीँ आएको छ। के छ भने अहिले नेताहरूले जो अहिले पात्रहरू हुनुहुन्छ नेतृत्वमा, उहाँहरूले गरेको व्यवहारले जनतामा वितृष्णा आएको हो। त्यसले गर्दाखेरि ती पात्रहरू परिवर्तन हुँदै जाँदाखेरि व्यवस्थाले ठिकठाकमा आउँछ। पात्र परिवर्तन कहाँबाट हुन्छ त? त्यही पार्टीभित्रबाट हुन्छ। कम्युनिस्ट पार्टीको कुनै एमाले अथवा माओवादीको सदस्य नभइकन त्यो पार्टीको नेतृत्व परिवर्तन गर्न सक्दैन। त्यसै गरी काङ्ग्रेसको नेतृत्व परिवर्तन गर्नका लागि पनि काङ्ग्रेसको सदस्य हुनुपर्छ। अरूले त परिवर्तन गर्ने होइन। पार्टीको एउटा सिस्टम हुन्छ हरेकको। त्यसले गर्दा नेपाली कङ्ग्रेसमा चाहिँ त्यो सम्भावना प्रबल रूपमा मैले देखेको छु।
मतलब अर्को नयाँ अनुहार आउँदा परिवर्तित हुन्छ भनेको
अरू आउने परिवर्तन हुन्छ र त्यो किसिमले भइरहेको पनि अवस्था छ। किनभने नेपाली नीति र नेतृत्व चाहिँ विशेष गरी कम्युनिस्टहरूले भन्छन्, उनीहरू नीति र नेतृत्वको लागि काम गर्छन्। कम्युनिस्ट पार्टीहरूमा हाम्रो विचार यो हो, यो विचारमा हिँड्नुपर्छ भन्ने छ होइन, बढी छैन।
त्यो विचारमा छ कम्युनिस्ट,
तर जनता अरूको अगाडि उनीहरूले कार्यकर्ताहरूलाई काम लगाउँदाखेरि चाहिँ भ्रम त्यो दिन्छन्।
भ्रम त्यो दिन्छ।
तर नेपाली कङ्ग्रेसभित्र तपाईँ हेर्नुहोस्, नेपाली कङ्ग्रेसभित्र चाहिँ के छ भनेदेखि पछिल्लो पुस्ताको मान्छे पनि मूल नेतृत्वमा पुगिसकेको अवस्था छ र अझ भोलिका दिनमा अझ आउने सम्भावनाहरू प्रबल रूपमा रहेको छ। त्यसले गर्दाखेरि त्यो परिवर्तन हुनसक्छ भन्ने मलाई लाग्छ। अब अहिले हेर्दाखेरि चाहिँ 48 सालमा देखेकै नेतृत्वहरू आजका दिनसम्म नेतृत्व देख्दाखेरि उस मान्छेहरूलाई के छ भनेदेखि यो त यस्तै रहेछ भन्ने लागेको छ। त्यसलाई के छ भने त्यो हुनुको प्रमुख कारण चाहिँ के हो भनेदेखि मैले आफूलाई लागेको विषय चाहिँ हामी कहाँ निरन्तर रूपमा तिनवटा चुनाव पनि भएको छैन। एउटै सिस्टमबाट तिनवटा चुनाव पनि भएको छैन। तिनवटा चुनाव नभइकन त्यसले स्थायित्व पाउँदै पाउँदैन। पहिलोमा मान्छेहरूले क्रान्तिका आधारमा भोट हाल्छन्। जसरी तपाईँले 48 सालमा काङ्ग्रेसले उसको नेतृत्व गर्यो, त्यो क्रान्तिको नेतृत्व गर्यो, त्यसको सहभागी वाममोर्चा थियो, त्यसले जनताले कसलाई भोट हाले त? काङ्ग्रेसलाई भोट हाले, फर्स्ट पार्टी बनाए। सेकेन्डमा कसलाई बनाए? वाममोर्चालाई बनाए। त्यसपछि के छ भने त्यो सिस्टम 5 वर्षसम्म टिक्न सकेन। त्यो के को आधार केले टिक्न सकेन भने त्यही बेलामा निर्वाचित भएको नेतृत्व पात्रहरूको कारणले गर्दा त्यो बिचैमा मध्यावधि हुन पुग्यो र 5 वर्ष त्यो टिक्न सकेन।
गिरिजा प्रसाद कोइराला तपाईँको पार्टीका सभापति, तपाईँ पार्टीका
पात्र भनौँ, त्यो पात्र त्यसमा के छ भने दोषका भागीदारहरू तत्कालीन बेलाका पात्रहरू रहन्छन्। त्यसमा के थियो इतिहासले रह्यो, त्यो पात्रहरूको कारणले गर्दा त्यो भएर त्यसमा समस्या आयो।
मूलत काङ्ग्रेस जिम्मेवार रह्यो। ठिक,
त्यसपछि के छ भनेदेखि निरन्तर विकृतिहरू बढ्दै गयो र त्यो विकृतिहरूलाई फाइदा उठाउँदै माओवादीले प्रश्न
52 सालमा खडा गर्यो
खडा गर्यो र त्यो विकृतिहरूको चरम विकृतिबाट के छ भने मान्छे निराश भएका थिए र त्यही निराशामा के छ भने माओवादीले यी काङ्ग्रेस कम्युनिस्टहरू खराब हुन्, एमालेहरू खराब हुन्, त्यसले गर्दाखेरि यो खतम भएको हामी गर्छौँ भनेर आयो।
काङ्ग्रेस एमाले खडा
र त्यसले के छ भने एउटा क्रान्तिको रूप लियो र त्यो क्रान्तिको रूप लिएर के छ यसले गणतन्त्रसम्म देशलाई पुर्यायो।
62-63मा आइपुग्दा
त्यसले गर्दाखेरि तपाईँ त्यो व्यवस्थाले कति वर्ष काम गर्न सकेन त 5 वर्ष पनि राम्रोसँग काम गर्न पाएन। त्यो बेला संसदीय व्यवस्थाले यदि तिनवटा चुनाव कन्टिन्यू भइदिएको भए त्यसले एउटा बाटो कोर्थ्यो र अगाडि बढ्थ्यो। त्यसपछि के भयो त 62-63 पछि संविधानै बन्न सकेन। पहिलो संविधान सभाले त संविधान बनाउन सकेन। 64 सालमा चुनाव भयो र 70 सालमा फेरि संविधान सभाको चुनाव भएर त्यसले संविधान बनायो। संविधान बनाएर चुनाव कतिवटा भयो त? संविधान बनाइसकेपछि चुनाव जम्मा दुईवटा चुनाव मात्रै भएको छ। पहिलो चुनावमा के छ भनेदेखि
संविधान बनाउन नसक्नुमा 62-63 जो परिवर्तन भयो नि, त्यसका लागि को दोषी छ?
त्यसका लागि 62-63 को जब जनताले
किनभने त्यहाँ त जे जे माग्यो काङ्ग्रेस र कम्युनिस्टले, राजाले त सबै दिए, मरेको संसद पनि बिउताइदिए, अनि त्यसपछि सबै राजाका तर्फबाट त कुनै हस्तक्षेप छैन, विदेशीको पनि खास भनेर मान्ने अरू त के आधार भयो?
सबै क्रान्ति अब त्यसमा के छ भनेदेखि त्यसमा लगभग 2/3 नजिक कम्युनिस्ट पार्टीहरूले जितेको थियो। माओवादी र एमाले गर्दा 2/3 नजिक थियो भने काङ्ग्रेस त्यो बेलामा दोस्रो पार्टी भए पनि कम सङ्ख्यामा थियो, 110-12 सिटमा मात्रै, 600मा 110-12 मात्रै काङ्ग्रेस सीमित थियो र संविधान बन्न सकेन। त्यो बन्न नसक्नुका कारण चाहिँ 110-14 मात्रै थियो होइन।
601मा 10
त्यसले गर्दाखेरि त्यो बेलामा संविधान निर्माण हुन सकेन। त्यो बेलामा संविधान निर्माण नभइसकेपछि संविधान सभा नै डिजल्भ भयो, दोस्रो संविधान सभा निर्वाचन हुनु पुग्यो। अब त्यो एउटा इतिहासको कालखण्ड भइसकेको छ। त्यसमा यिनै पार्टीहरू केही अहिलेकै जो सत्ता वरिपरि रहेका छन् जिम्मेवार पार्टीहरू धेर
यो अहिलेकै जो सत्ता वरिपरिका जिम्मेवार यिनै छन्, काङ्ग्रेस र कम्युनिस्ट नामका सबै जिम्मेवार,
थोर सबै जिम्मेवारी छन्। संविधान निर्माणमा पनि यिनीहरूकै जिम्मेवारी छ। संविधान निर्माण यिनीहरूबाटै भएको छ र यिनीहरूकै जिम्मेवारी छ। अब संविधान जिम्मेवार भइसकेपछि संविधानका केही विषयवस्तुहरू जुन छन् ती विषयवस्तुले के छ भनेदेखि सत्तामा जानका लागि, किन पात्रहरूको मेन्टालिटी के देखियो त सत्ता नै पहिलो देखियो। जो पात्रहरू राजनीतिक नेतृत्वमा रहेका छन्, पार्टीहरूको नेतृत्वमा छन्, उनीहरूको स्वार्थ भन्ने बेलामा जनता देखियो, तर उनीहरूको व्यक्तिगत रोजाइको अवस्था के देखिएको छ त आजसम्म सत्ता स्वार्थ नै देखेको छ। त्यसले गर्दा सत्ता प्राप्ति गर्नका लागि बहुमत प्राप्त गर्न पर्यो। बहुमत प्राप्त गर्नलाई एउटै पार्टीको सँग मिलेर बहुमत प्राप्त नहुने भयो। भनिसकेपछि एउटा जामा दिएर हामी वामपन्थीहरू एक हुन्छौँ भनेर 74 सालको चुनाव भयो। वामपन्थीहरू हामी जनताले यसो हेर्दा पनि हो त, वामपन्थीहरू त एकै वामपन्थी विचारधारा राख्ने हुन्। त्यसले गर्दा एउटा चुनाव भयो। त्यो चुनावमा अत्याधिक बहुमत कसले ल्यायो त वामपन्थी पार्टीहरूले ल्याए, लगभग 2/3 सरकार बन्यो। अब रह्यो के छ भनेदेखि त्यो विभिन्न पार्टीहरू मिलेर बनेको थियो, उनीहरूको वामपन्थी विचारधारा नै उनीहरूको लिएर जानु थियो भने त त्यो समस्या आउनुपर्ने स्थिति थिएन। मैले अघि नै भने त्यहाँ के थियो त सत्तामा आफै पुग्नुपर्छ भन्ने व्यक्तिवादी सोच हाबी भएको थियो। स्कुलिङ त के हो त सबैजना जति अहिले नेताहरू हुनुहुन्छ उहाँहरू पञ्चायती व्यवस्थामै पढेर आउनुभएको मान्छे हो। अर्को उहाँहरूको व्यक्तिगत सोच चाहिँ कसरी विकास भएको थियो त मान्छेको विकास जुन बच्चादेखि हुन्छ उसको विकास त के छ भनेदेखि उसले जो सिस्टम देखेको छ उसको विकास त अटोक्रेटिक सिस्टमको थियो। व्यक्तिहरूले उसले के देखाएको थियो राजाको विरोध गर्यो, तर उसले के देखाएको थियो राजा र रजौटाहरूले त्यो बेलामा गरेको सान सौगत नै उनीहरूले के भने राजनीति भनेकै त्यही हो भन्ने कुरो उनीहरूले बुझे र व्यवहारमा पनि त्यसैलाई उतारे। व्यवहारमा नउतारे भए राम्रो हुन्थ्यो। अध्ययनबाट त उनीहरू वामपन्थी थिए, अध्ययनबाट त उनीहरू प्रजातन्त्रवादी थिए। अध्ययन गरेको आधारमा उनीहरूले आफूलाई व्यवहारमा लगेको भए त हुन्थ्यो। उनीहरूले केबाट गरेको तत्कालीन बेलामा सिकेका आधारमा उनीहरू अझ बढी के छ भनेदेखि विचार एउटा भए पनि सत्ता सञ्चार गर्ने त्यो पुगेर त्यो के छ भनेदेखि डिजल्भ हुन पुग्यो। संविधान सभा के प्रतिनिधि सभा डिजल्भ गर्ने र नगर्नेमा द्वन्द्व भयो, पार्टी फेरि अलग भएर फेरि के छ भनेदेखि सरकार नयाँ ढङ्गबाट परिवर्तन भएर अर्को चुनाव भयो। अर्को चुनाव हुँदाखेरि अघि नै तपाईँले भनिसक्नुभयो माओवादी र के छ भने काङ्ग्रेस मिलेर चुनाव गर्यो। चुनाव गर्ने बित्तिकै सरकार अर्कै बन्यो, फेरि काङ्ग्रेस मिलेर बन्यो। त्यो केबाट मात्र गाइडेड देखिन्छ भनेदेखि जनताबाट गाइडेड देखिँदैन। हामीले के छ प्रश्न भन्न सक्नुपर्छ। त्यही भएर म काङ्ग्रेस भएको छु। के छ भनेदेखि यति भन्ने हक काङ्ग्रेस पार्टीले मलाई दिएको छ, म पार्टीले मलाई हक दिएको छ, त्यही भएर म काङ्ग्रेस भएको छु।
त्यो भन्दा पनि घोग्र्याउँदैन।
के छ भनेदेखि त्यो गलत थियो, यसरी त्यसरी जानु नै गलत थियो। त्यसले गर्दाखेरि त्यो गलतको परिणाम के आउँछ त गलत आउँछ।
अहिले मिलेर सरकार बनाउनु नि यो गलत कि ठिक हो?
जुन अहिले अब अहिले दुईवटा पार्टी सरकार बनाएको, अहिले चाहिँ के छ भनेदेखि अहिले सरकार बन्नलाई त बहुमत चाहियो। त्यसले गर्दाखेरि संविधानमा मैले अघि नै अलिकति कोट्याएको थिएँ, संविधान बनाउँदाखेरिका केही नमिल्दा कुराहरूको कारणले गर्दा चुनाव त्यो ढङ्गबाट भयो। र अब अहिले सरकार बनाउनलाई के छ त विकल्प? सरकार बनाउनलाई त बहुमत त चाहिन्छ संसदमा। संसदमा बहुमत नभइकन सरकार बन्दैन। बहुमत हुनका लागि दुईवटा पार्टी मिल्नुपर्छ कम्तीमा पनि, होइन?
त सरकार चलाउने नाममा मिलेको, सरकार सञ्चालन गर्नका लागि मिलेको
अब सरकार सञ्चालन गर्न मिल्नुपर्ने स्थिति छ। त्यसले गर्दाखेरि एउटै पार्टीको हामीले के छ भनेदेखि अहिले एउटा बुँदामा दुईवटा पार्टीको बिचको सहमतिमा छ। त्यो के छ भनेदेखि हामी संविधान संशोधन गर्छौँ भनेर त्यसले गर्दाखेरि भन्न त भनेको छ नि त, भनेको छ भनेपछि त्यो बुँदामा हामी जानुपर्ने हुन्छ।
गर्छन् त संविधान।
त्यसले गर्दा यदि हामी के छ भनेदेखि एउटै पार्टीको बहुमत आउने ढङ्गबाट निर्वाचन प्रणालीलाई परिवर्तन नगर्ने हो भने जनताले तपाईँले अघि भने जस्तै काङ्ग्रेस कम्युनिस्टहरू अथवा जेसुकै विचारधारा राखे पनि आखिर एउटै रहेछ भने जनताले ब्याक हुन्छ र जनतामा अझ बढी निराशा हुन्छ। राजनीति भनेको ठगी खाने धन्दा हो भन्ने कुरो बुझ्छन्। त्यो राजनीति भनेको विचारका आधारमा समाज परिवर्तन गर्ने कुरा हो भन्ने हो भने एउटै पार्टीले सरकार निर्माण गर्न सक्ने ढङ्गबाट संविधानलाई संशोधन गर्नुपर्छ,
संविधान संशोधन हुन्छ, गर्नुपर्छ, नभए
गर्नुपर्छ। नहुँदाखेरि जनतामा अझ बढी निराशा हुन्छ, अझ बढी वितृष्णा हुन्छ र राजनीति भनेको ठगी खाने धन्दा हो भन्ने कुरो जनताले बुझ्छ।
त्यो विगतमा यसको अर्थ संविधान बनाउँदै केही त्रुटि भएछ होइन, त्रुटिपूर्ण भयो।
त्यसले निराशा, सुन्नुहोस् न, त्रुटि छ, त्रुटि छ, त्यसै त्रुटि छ। त्यो त्रुटिलाई के छ भनेदेखि अब स्वीकार्न ढिला गर्न हुँदैन,
अब यहाँ गम्भीर सवाल के रह्यो भने 36 वर्षदेखिको यो परिवर्तनको अवस्था छ। पञ्चायतले 30 वर्ष, 7 सालदेखि 17 साल 10 वर्ष, अनि अहिले 36 वर्ष, गणतन्त्रको लगभग 18 वर्ष, 62 63देखि अहिलेसम्म जोड्नै पर्छ त्यो 18 वर्ष।
गर्ने पर्छ।
त यो समग्रमा हेर्दा नि जुन खालको हिजोको लोकप्रियता र आकर्षण, अर्थात् कांग्रेस र कम्युनिस्टप्रतिको आकर्षण, कांग्रेस र कम्युनिस्ट बीचको फरक धारणा, तपाईँहरू अर्थात् काङ्ग्रेसजनलाई कम्युनिस्टले के भन्थे, तपाईँहरू कम्युनिस्टलाई के भन्नुहुन्थ्यो, अब अहिले जुन ठाउँमा प्रवेश तपाईँहरू गर्नुभएको छ, कांग्रेस कम्युनिस्ट एउटै डालो भन्छ नि, एउटै डालोमा तपाईँहरू एउटै डुङ्गामा जो सवार हुनुभएको छ, विरोधी शक्ति कम्प्लिट कांग्रेस र कम्युनिस्टको विरोधी शक्ति एक ठाउँमा उभिने कसरतमा छ। नयाँ पुस्ता, जो नयाँ पुस्तासँग तपाईँ नेविसङ्घ भन्दै हुनुहुन्छ, नेविसङ्घको पकड अबको अहिलेको +2 अहिलेको नयाँ पुस्तामा खास छैन। विगतमा जुन ढङ्गको तपाईँ राजनीति जुन ढङ्गले आकर्षित भएर लाग्नुभयो, पञ्चायत निर्दलीय छ, भलै त्यस बेला पनि चुनाव त हुन्थ्यो तर निर्दलीय थियो, दलीय प्रतिस्पर्धा थिएन, त्यस कारण बहुदलीय व्यवस्था चाहिन्छ भनेर, प्रजातन्त्र चाहिन्छ भनेर जस्तो लाग्नु, अहिले त्यस्तो स्थिति छैन। समाज उपभोक्तावादी भएको छ, पेट्रियोटिजमको वेभ जस्तो आएको छ, भारतमै पनि त्यस्तै देखिन्छ। ट्रम्पको हेर्नुहोस्, उदय हेर्नुहोस्, युरोपमा हेर्नुहोस्, जर्मनीको लेटेस्ट नतिजा हेर्नुहोस्, युरोपमा कैयौँ देशमा त्यस्तो देखिन्छ।
सबै
अनि भ्लादिमिर पुटिनको अलग खालको एउटा अवस्था छ, सी जिनपिङ अलग एउटा धारणा बनाएर हिँडेका छन्।
छ
विश्वमा आएको जो वेभ छ यो हेर्दाखेरि संसारमा नभएका कम्युनिस्ट यहाँ बलिया छन् र कम्युनिस्टसँग डेमोक्रेट हुँ भन्ने अर्थात् प्रजातन्त्रवादी, पछिल्लो समयमा लोकतन्त्रवादी भन्छ कहाँ।
संसद भन्ने
अब सहयात्रा छ, चुनाव पनि मिलेर लड्छ, को कोसँग सरकार बनाउँछ। यो परिवर्तनले आउने जो परिवर्तनको सम्भावनातर्फ देश उन्मुख छ, मैले यही भाषा प्रयोग गरेँ, परिवर्तन तदर्थमा रहन कठिन छ, परिवर्तनको सम्भावना उन्मुख छ, तर सङ्गठन फेरि पनि कांग्रेस र कम्युनिस्टभित्र रहेका मानिसहरूकै ठुलो जमात देखिन्छ। यसले बगाउने त होइन, तपाईँहरूलाई थेगिनुहुन्छ कसरी, कसरी थेगी खान सक्नुहुन्छ सुनाउनुहोस् त।
हो। अब जुन बेला कम्युनिस्ट पार्टीहरू विकास भए अथवा लोकतान्त्रिक समाजवादी पार्टीहरू विकास भए, त्यो बेलाको सोच जुन बेला विकास भए, मैले आजभन्दा 30, 40, 100 वर्ष अगाडिदेखि यी पार्टीहरू विकासको चरणमा छन्, लगभग 100 अलिक पुगेको छैन, विकासको चरणमा छन्। अब अहिले यति छिटो सूचना प्रविधिको विकासले यति छिटो मान्छेहरूलाई सूचना दिन थाल्यो नि। अब हिजोको दिनमा कुनै सूचना प्राप्त गर्नलाई अत्यन्त कठिन थियो, कठिन सूचनाबाट थियो र मान्छेहरू के छ भनेदेखि कतिपय भ्रममै पनि मान्छे बाँच्थे, कतिपय सूचना नभएर पनि मान्छेहरू रहेको अवस्था रहन्थ्यो। पनि अब अहिले त्यो छैन। सूचना प्रविधिले हरेक व्यक्तिलाई महत्त्वपूर्ण बनाएको छ। अब त्यसले गर्दाखेरि अझ हिजोको भन्दा अझ बढी व्यक्तिवादी सोच अझ बढी विकास भएर गएको छ। त्यो व्यक्तिवादी सोच विकास हुँदै गर्दाखेरि राष्ट्र पनि व्यक्तिमा एउटा कन्भर्ट गरेर, कुनै हामी संस्थालाई एउटा व्यक्तिमा कन्भर्ट गर्छौँ, कम्पनी बनाउँदाखेरि कम्पनी भन्नु र व्यक्ति भन्नु एउटै हो भने जस्तै कुनै संस्था भन्नु र व्यक्ति भन्नु पनि एउटै हो भने जस्तै एउटा राष्ट्र भन्नु पनि एउटै हुन जान्छ। त्यसले गर्दा हरेकले के छ भनेदेखि अब आफ्नो उन्नतिको कुरो सोच्न थाल्यो, आफ्नो प्रगतिको कुरा सोच्न थाल्यो। त्यसले गर्दा अझ बढी के छ भनेदेखि राष्ट्रवादी नाराहरू बढी विकास भएर गएको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि फ्रिडम त चाहिन्छ, फ्रिडम नचाहिए फेरि फ्रिडम पनि के को लागि चाहियो त व्यक्तिगत आफ्नो उन्नति प्रगतिको लागि चाहियो। अब त्यो ढङ्गबाट अहिले समाज विकास भएको अवस्था छ। त्यसले गर्दा त्यसको उसलाई विकासलाई बुझेर पार्टीहरू सञ्चालन भयो भने ती पार्टीहरू जीवित रहन्छन्। नेपाली कांग्रेस पनि त्यो चिजलाई, त्यो चापलाई बुझेर नेपाली कांग्रेस अगाडि बढ्न सक्यो भने नेपाली कांग्रेस जीवित रहन्छ, नत्र नेपाली कांग्रेस नै इतिहासमा सीमित रहन्छ अथवा अरू पार्टीहरू इतिहास सीमित रहन्छन्। मान्छेहरूले हिजोको दिनमा के छ भने हिजो त्याग गरेको थियो फलानाले भनेर मान्छे टिकिरहेको थिए।
परिवर्तनको वेगलाई पछिल्लो सूचना र प्रविधि मानिसमा आएको चेतनालाई समेटेर जान, अझ बढी बुझेर जान।
हिजोको र ले चेतनाले अझ बढी त्यसलाई अब बुझेर जानुपर्छ। अझ बढी त्यसले के छ भने हिजोको दिनमा चेतना त विकास हिजो पनि भएका थिए, हिजो पनि पार्टीहरू परिवर्तन हुन्थे, मान्छेहरूले मतदान गर्ने प्रक्रिया परिवर्तन हुन्थ्यो, हिजो दिया पार्टीलाई भोट हाल्दैन थिए, अर्कोलाई दिन्थे, त्यो थियो। तर आज के छ त्यो रफ्तार हिजो जस्तो सोच बनाएर हुँदैन।
हिजोभन्दा अझ बढी वेगमा के छ त भनेदेखि मान्छेको चेतना विकास भइरहेको छ। आज गरेको कुराहरू भोलि नमिल्न सक्छन्। अहिले हिजोको जस्तो के छ भनेदेखि वर्षौँ लाएर कुनै चिज इनोभेसन गर्नुपर्ने अवस्था छैन। अहिले तत्कालै के छ भने केही कुराहरू इनोभेसन, हिजो पढ्ने कुराहरूमा हिजो के छ भने कतिपय सूचना प्राप्त गर्नलाई, हिस्ट्रीको कुरा प्राप्त गर्नलाई लाइब्रेरीमा जानुपर्ने थियो। अहिले के छ भनेदेखि एउटा मोबाइलबाट तपाईँ के छ भने इतिहासका कुराहरूदेखि लिएर संसारमा के भएको छ भन्ने कुरा तपाईँ तुरुन्तै पत्ता लगाउन सक्नुहुन्छ। तपाईँ त्यहाँ लाइब्रेरीसम्म जानुपर्ने स्थिति छैन। त्यसले गर्दाखेरि त्यो परिवर्तनलाई आत्मसात गर्ने पार्टी हामी बनाउने कि नबनाउने, त्यसको सिस्टम देश बनाउने कि नबनाउने, अहिले हाम्रो समस्या त्यहाँ छ। त्यो पार्टीहरूले पनि आफू के छ भने त्यो अनुसार अभ्यस्त हुन सकिरहेको छैनन्। त्यो उनीहरू नहुँदाखेरि उनीहरूप्रति वितृष्णा आएको छ र समग्र राजनीति पनि वितृष्णा किन आएको छ भन्दाखेरि कुनै पनि पार्टीले नीति, देशको नीति त्यो अनुसार भएन, समाज यसरी उसले देख्छ नि त। त्यो अमेरिका यो लेभलसम्म पुग्नका लागि, युरोप यो लेभलसम्म पुग्नका लागि कति त्यहाँ कुर्बानी भएका थिए, कति समय लागेका थिए, मान्छेले हेर्दैन। उसले के हेर्छ भनेदेखि त्यहाँ यो ढङ्गको विकास भएको छ, त्यहाँ पनि मान्छे तिनै हुन्, हामी त्यहीँ गएर पढ्दाखेरि त्यो काम हामी गर्न पाउँछौँ, हामी कहाँ किन नपाउने त? उसको जीवनमा उसले सोच्ने त्यही हो नि हरेक व्यक्तिले। त्यसलाई आत्मसात गर्ने ढङ्गबाटको नेतृत्व विकास हुनु पर्यो।
सर, म तपाईँलाई यहीँ अर्को एउटा प्लस गरेँ। चुनावमा त जानुपर्छ, 84 भनिरहनु भएको छ तपाईँहरू। अब 15-16 महिनापछि खड्गप्रसाद ओलीले छोडिदिन्छु भनेका छन्, छोड्छन् छोड्दैनन् त्यो हेर्दै जाउँला। त्यसपछि शेरबहादुरजी प्रधानमन्त्री हुने, अब मिलेर जाने तपाईँहरू र एमाले अहिलेकै व्यवस्था, अहिलेकै संविधान कायम रहे, यथास्थितिमा नेपालको राजनीति कायम रहे, मिलेर सरकारमा जाने, भोलिका दिनमा चुनावमा जानुपर्छ। अब तपाईँहरूको मूल प्रतिस्पर्धा कम्युनिस्टसँग हुनुपर्ने होइन, काङ्ग्रेस तपाईँहरू अब तपाईँहरू मिलेर जानुभएको छ। अनि त्यो जो जनता छ जुन पीडित छ, किनभने पीडित यसमानेमा छ, अहिले पनि डेटाले देखाउँछ लगभग 22% मानिस निरक्षर छ, 22% मानिस कुपोषणको पनि शिकार छ, अर्थात् पेटभरि खान राम्रो लाउन पाउँदैन।
शिकार पाउँदैन,
शिक्षादेखि लिएर यो सबै स्वास्थ्य लगायत बेरोजगारीको दर, दैनिक विदेशिनीको यात्रा, बाँझा जमिनहरू, विदेशी हस्तक्षेप, मतलब यो हविगतको अवस्था हाम्रो छ। दक्षिण एसियासँग तुलना गर्दा हामी अफगानिस्तानभन्दा मात्रै माथि छौँ, अरू सबैभन्दा हामी कमजोर अवस्थामा छौँ।
माथि अरूभन्दा तल छ।
अनि त्यो जनतालाई के भनेर भोट माग्ने त? ल भन्नुहोस् त, ल मलाई भोट दिनुहोस्, काङ्ग्रेसलाई दिनुहोस्, म काङ्ग्रेसको नेता हुँ, कम्युनिस्टलाई नदिनुहोस्, ल कम्युनिस्टलाई नदिने रे, अनि काङ्ग्रेसकाले कम्युनिस्टलाई नदिने, कम्युनिस्टलाई काङ्ग्रेसलाई नदिने भन्न त भन्ने, किन तपाईँहरू त मिलेर गर्नुभयो त यत्रो वर्ष, तपाईँहरू के फरक हो र काङ्ग्रेस र कम्युनिस्ट के फरक हो भनेर जनताले पढे लेखेको पत्रकार अथवा पढे लेखेको मानिसले त प्रश्न गर्छ।
हो, गर्छ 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 हो।
अनि के जवाफ दिने र भोट माग्ने, के जवाफ सहित भोट माग्ने, ल बताउनुहोस् त।
त्यसले अब अहिले छुट, त्यो छुट छैन। जस्तै अहिले दुईवटा पार्टी मिलेर सरकार बनेको छ, ठुल्ठुला पार्टीहरू मिलेर सरकार बनेको छ। हिजोको दिनमा साना साना पार्टीहरूले काम गर्न दिएनन् भन्ने बहानामा चल्थ्यो होला, यसले गर्न दिएन उसले गर्न दिएन भनेर भन्ने भावना चल्थ्यो। अब त्यो बहाना बन्द भएको छ, त्यो ढोका के त सदाको लागि बन्द भयो। अब दुईवटा ठुला पार्टीहरू जो प्रतिस्पर्धी पार्टी हुन्, भोलि पनि यिनै पार्टी प्रतिस्पर्धी हुन्छन्। आजको समय स्थिति हेर्दाखेरि उनीहरू प्रतिस्पर्धी यस बेलामा हुन जान्छन् जब उनीहरूले मैले अघि नै भने मैले भनेको जस्तै आफ्नो सोच विचारमा परिवर्तन ल्याए भने। र अहिले जनतालाई 84को चुनाव होइन, आज डेलिभर दिनु पर्यो। त्यो ढङ्गबाट देशको नीति परिवर्तन गर्न सके भने पार्टी आफ्नो त परिवर्तन गर्नै पर्यो, प्रतिस्पर्धा जानलाई काङ्ग्रेसले पनि परिवर्तन गर्नु पर्यो र एमाले पनि परिवर्तन गर्नु पर्यो। पार्टीमा के छ भनेदेखि प्रतिस्पर्धामा जानका लागि आफ्नो अहिलेको जनताको चाहनाको मुताबिक अन्तर्राष्ट्रिय स्तरमा विकास भइरहेका मापदण्डहरूलाई ख्याल गर्दै, जनताको चेतना स्तरलाई को वृद्धिलाई ख्याल गर्दै आफ्नो नीतिमा जुन जुन पार्टीले बनाउन सक्छन् ती पार्टीहरू प्रतिस्पर्धामा आउँछन्। अब काङ्ग्रेस र एमालेको कुराहरू गर्ने हुन्छ भने काङ्ग्रेस र एमाले दुइटै सत्तामा छन्। काङ्ग्रेस र एमाले सत्तामा भएको नाताले यसले काम गर्न दियो र उसले काम गर्न दिएन भन्ने बहानामा जनतामा भोट माग्न जाने त्यो छुट पाइँदैन भने अब के छ भनेदेखि काङ्ग्रेसले त्यो मैले अघि नै भनेको जस्तै के छ भनेदेखि यी सबै मापदण्डहरूलाई जनताको चाहना अनुसार काङ्ग्रेसले आफ्नो सङ्गठन संरचनामा परिवर्तन गर्न सक्नु पर्यो, जनताको भावना बुझेर काम गर्न सक्ने नेतृत्व विकास हुनु पर्यो भने काङ्ग्रेसले प्रतिस्पर्धा गर्न सक्छ।
अब त्यो छुट पाइँदैन।
त्यो ढङ्गबाट एमाले गयो भने एमाले प्रश्न गर्छ। अब दुइटैले सकेन भने नयाँ ढङ्गबाट आउँछ मान्छेहरू, यीले गर्न सकेनन् किन उसलाई चाहिँ छुट के छ भने काम गर्न पर्ने छुट छैन, उसले चाहिँ यिनीहरूले गरेनन् भनेरै जाने शक्ति नै बलियो भएर जान्छ।
जुन एउटा
त्यति प्रश्न किन फेरि नेपाली जनताहरूले आजसम्म के छ भने प्रश्न उठाउनेहरूलाई भोट दिइरहेको अवस्था छ। त्यसले गर्दाखेरि यो ऊ भन्ने छ, उनीहरूले के गरे कसो गरे भनेर म टिप्पणी गर्न चाहदिनँ। स्वतन्त्र पार्टीले के गर्ला, माओवादीले के गर्ला, अहिले सत्तामा नरहेर राप्रपाले म जान्न, किनभनेदेखि उनीहरूलाई त्यो छुट हुन्छ कि यिनीहरूले गरेनन् भनेर मात्र जाने छुट छ उनीहरूलाई। किन गर्ने त दुई तिहाईको नजिकको सरकार त अहिले छ नि त। त्यसले गर्दा अहिलेको उसले नीतिमा परिवर्तन ल्याउनु पऱ्यो। के नीतिमा परिवर्तन ल्याउनु पऱ्यो भनेदेखि जुन विकास स्तर जुन विकास अगाडि बढेको छ, जनताको चेतना स्तर जुन ढङ्गबाट विकास भएको छ, त्यसलाई सुहाउँदो ढङ्गबाट ऐन नियम कानुनमा परिवर्तन गर्दै जनतालाई छिटो छरितो ढङ्गबाट सेवा दिने ढङ्गबाट हिँड्नु पऱ्यो, यथार्थ सत्यमा आधारित ढङ्गबाट हिँड्नु पऱ्यो। अब झुक्क्याएर छैन, हिजो यो काङ्ग्रेसले यसो गरेको थियो, एमालेको पाला, त्यो पाइँदैन। अब के त तथ्यपरक ढङ्गबाट आर्थिक पोलिसी होस्, सामाजिक पोलिसी होस्, रक्षाको पोलिसी होस् अथवा प्रहरीको ऐन होस् अथवा अरू देखिएका विविध विषयहरू छन्, ती तमाम शिक्षा, स्वास्थ्य, रोजगारदेखिका विषयदेखि लिएर वायुमण्डल परिवर्तनसम्मका कुराहरू, वातावरण परिवर्तनसम्मका कुराहरू, तराईको गरिबीदेखि लिएर काठमाडौँको गरिबीदेखि लिएर सुकुम्बासीका कुराहरूदेखि लिएर यी तमाम समस्याहरूलाई चाहिँ अर्कालाई देखाएर होइन, सत्य कुरो यही हो, यसमा जानुपर्छ भनेर अडिग लिएर नीति बनायो भने चाहिँ यी पार्टीहरूलाई जनताले भोलि मत हाल्ने स्थिति बन्छ। सत्य कुरो बुझायो भने नेपाली जनताले बुझ्छन्, फेरि सत्य कुरो बुझाउन सक्नु पऱ्यो। यो चाहिँ हाम्रो समाधान विषय भयो है। एउटाले के छ भनेदेखि तँ सुकुम्बासी बस भन्ने, अर्कोले चाहिँ सुकुम्बासीलाई उठ भन्ने। म मेरो भए त तँलाई सबै जग्गा दिन्थेँ, किन सत्तामा नबीच त भन्न पाइयो सत्तामा। अब त्यो छुट चाहिँ काङ्ग्रेस एमालेलाई छैन। जनतालाई सत्य कुरो बुझाउनु पऱ्यो र त्यो बुझाएर आफ्नो सङ्गठनलाई यो नयाँ परिवर्तन, नयाँ जनताको चेतना स्तरलाई मध्यनजर गर्दै सङ्गठनको संरचना परिवर्तन गर्नु पऱ्यो।
योभन्दा अगाडि चाहिँ जो उनीहरूले गर्न सकेनन् नि, यसको अर्थ के उनीहरू अलि निरक्षर राजनीतिक अहिले पछिल्लो अवस्था उप अलि निरक्षर भएका कारणले वा अलि जनता भनेको यस्तै हुन्, पैसा सैसा फालिदिएपछि भोट हालिहाल्छन् भनेर हेपेको कारणले हो, वा उनीहरू त्यो क्षमता नै राख्दैनन् यो नेतृत्व गर्न अहिलेको यो उदाउँदो नयाँ पुस्तालाई, के अर्थमा बुझ्ने यो?
अब उनीहरू क्षमा यसमा
मैले यस मानेमा कि किनभने देश भर्खरै यो देशलाई यो ग्रे लिस्टमा प्रवेश गरेको छ र यसको जिम्मेवार मूलत एमाले र कांग्रेस, भलै माओवादी त्यसको जिम्मेवार छँदैछ, किनभने लामो दुई निगरानी पहिलेदेखि नै गरेको, ऊ लामो समय रह्यो त्यो रह्यो।
छँदैछ, ऊ पनि सरकारमा लामो समय बस्यो,
र देशको जुन अवस्था अहिले छ, झन्डै 27 खर्बमा राज्य ऋणमा छ। आन्तरिक राजस्वबाट अब कर्मचारीको तलब भत्ता सुविधा अथवा यो नेताजीहरूलाई विभिन्न जो तलब भत्ता सुविधा दिनुपर्छ, जुन राज्यको खर्च छ डे टु डे खर्च नै नपुग्ने अवस्था छ, झन्डै 3 खर्ब लोन लिनुपर्छ भन्दैछन्। त यो जुन राज्यको जुन अवस्था छ नि दुरावस्था, विदेशमा जानुपर्ने गुजाराका 90% बाहिरबाट ल्याउनु पर्ने, मतलब एज अ होलमा 90%, 10% हामी निर्यात गर्छौँ, 90% आयात गर्छौँ, यत्रो व्यापक व्यापार घाटा छ, थेग्न नसक्ने अवस्थामा मुलुक छ नि।
आयात गर्छौँ,
बेरोजगार युवाहरू त्यत्तिकै गइरहेछन्। 8.5 लाख गत वर्ष रोजगारीका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गएको डेटा छ।
बाहिर गए।
त यो स्थितिको त जिम्मेवार त यिनै छन्। अनि के के कारणले यिनले के बुझ्दै नबुझेर कि निरक्षर भएका कारणले कि अथवा नियत खराब करप्ट मेन्टालिटी एउटा भ्रष्ट मानसिकता भएको कारणले कि ट्रान्सपरेन्सी इन्टरनेसनलले भयानक भ्रष्टाचार छ यो देशमा भन्छ, त्यसलाई फ्रान्सको त्यो पेरिसमा रहेको उसले अर्को पुष्टि गरिदियो कि यहाँ कालो धनको व्यापक दुरुपयोग छ, पारदर्शी छैन है भनेर भन्यो। अनि यो त कसरी उठाउन सकिन्छ लु बताउनुहोस् त।
यसलाई के छ भनेदेखि अब उहाँहरू नेताहरूको क्षमतै थिएन भनेर चाहिँ म भन्दिनँ, सोच थिएन पनि म भन्दिनँ। किनभनेदेखि आजसम्मको परिवर्तन गर्नमा उहाँहरूले आफ्नो जीवन पनि कुर्बानी गर्नुभएको छ, तर त्यो थिएन म भन्दिनँ। तर के छ भनेदेखि उहाँहरूलाई सजिलो भयो सत्तामा जानुपर्ने, सत्तामा जाने बाटो सजिलो भयो, आफू आफू मिल्दाखेरि सजिलैसँग जान सक्ने र जनताको एजेन्डा चाहिँ सेकेन्डरी पऱ्यो। मान्छेलाई के छ भने हामी जो पनि सजिलो बाटो लिन्छ नि। म तल यहाँ माथि आउँदाखेरि लिफ्टबाट आएँ नि त, लिफ्टमादेखि म हिँडेर आउनु पर्थ्यो, हरेक व्यक्तिले के सजिलो कुरो खोज्छ, त्यसले गर्दाखेरि पार्टीहरूले सजिलो उपायबाट कामहरू गरे र त्यो चिजबाट के छ भनेदेखि समस्या समाधान भएन। सजिलो ढङ्गबाट काम गर्ने कारणले गर्दाखेरि उनीहरूले के छ भनेदेखि उनीहरूले सोचेको पनि काम भएन।
त के त आफूलाई आमूल परिवर्तन गर्ने ढङ्गले अब पेश हुन्छन् भनेर मान्ने?
जनताले जानुपर्छ, अब होइन पेस हुनुपर्छ, पेस भएन भने आफू यिनीहरूलाई परिवर्तन गर्छन्। यिनीहरूलाई जो यदि आफू आफू कि यिनीहरू आफू परिवर्तन हुनु पर्यो कि यिनीहरूलाई परिवर्तन गर्छन्। किन अब छुट छैन कि हिजो छुट थियो, हिजो के छ भने संविधान, हाम्रो संविधान बनेन भन्न पाइएको थियो, संविधान सभाबाट संविधान बनाएर राजाले दिए संविधान भन्ने पाइएको थियो। अब राजनीतिक ढङ्गबाट मान्छेलाई बराल्ने र उराल्ने अवस्था अब छैन। अब हरेक व्यक्तिले प्रश्न मात्रै उठाएर मत लिन्छु भन्न पनि सक्दैन, प्रश्न उठाउने छुट छ। अब अलिकति केही पर्सेन्ट प्रश्न उठाएर भन्दा पनि पाउला यदि, तर अब डेलिभर गर्नुपर्छ। अब अहिले के छ भनेदेखि जनताको लागि के छ, जुन ठाउँमा जो जो पदमा पुगेका छन् उनीहरू सबै के छ भने यसका भागीदार त छन् नि। अहिले कुन चाहिँ पार्टी यसको भागीदार छैन, अरूलाई देखाएर हुन्छ। अहिलेसम्म अब संसदमा रहेका सबै पार्टी सरकारमा यो 2 वर्षको अन्तरालमा सरकारमा पुग्नु पर्थ्यो त, सबै पार्टी सरकारमा पुगेकै हुन्। सरकारमा पुग्दाखेरि सबै खुट्टी देखेकै हो, व्यवहार देखेकै हो। भनेपछि के छ भनेदेखि अब उनीहरूले जनतालाई झुक्क्याउँछु भन्न चाहिँ अब कसैले सक्दैन।
सर, अब तपाईँको कांग्रेसको केन्द्रीय समितिमा रहेका मानिसहरूको यसो झल्ल अनुहार सम्झनुहोस् त। व्यापारिक पृष्ठभूमिका पनि छन्, खुँडा हान्ने पनि छन्, तरबार हान्ने पनि छन्, कोही मन्त्री छन्, कोही के लुटपाटवाला छन्, अनि जो अर्को अर्को खाले छ अर्का खाले पनि त्यस्तै छन्, कम्युनिस्टका नि त्यस्तै छन्। त जो चुनाव हुन्छ नि अन्ततोगत्वा समाज त पावर ओरिएन्टेड छ, गरिबीमा त झन् त्यो भयानक त्यसको चाहिँ त्यो शक्ति, पुँजी, पैसा र तागतले ठुलो महत्त्व राख्दछ। यो देश भनेको पृथ्वीनारायण शाहको शालिगलाई घृणा गर्ने, थुथु गर्ने, लात्ता हान्ने, तोडफोड गर्ने देश हो।
हो,
जसले एकीकरण गर्यो त्यसैलाई तोडफोड सिद्ध्याउने देश हो। त्यो पृथ्वीनारायण शाह भनेको विस्तारवादी हो भन्ने त तपाईँकै पार्टीभित्रका नेता छन्, कम्युनिस्टका त कति कति। त यस्तो समाजमा अब त्यस्तै मान्छे भोलि चुनाव जित्छन्, आउँछन्, फेरि पार्टी महाधिवेशन त्यस्तैले पैसावालाले सन्दिग्ध खालका मानिस जसले लगानी गर्छ, जसले गफ दिन सक्छ, चरित्र राम्रो हुनु पर्दैन, गफ राम्रो दिन सक्ने, राम्रो बाणी बोल्न सक्ने, चटक्क पारेर अलि मिडियामा यसो तामझाम देखिने त्यस्ता मान्छेले जित्छन्, मार्केटिङ गर्छ।
मार्केटिङ गर्न सक्ने हो।
त त्यस्तो अवस्था के हुन्छ? त्यो नतिजा के हुन्छ?
हो, अब हो हो
अहिले जेलेन्स्कीले के गर्यो अथवा अरू देशहरूमा के भएको छ, त्यो कसरी सम्भव छ भन्नुहोस् त?
हो। अब त्यो सम्भव के छ भने अहिले जे देखिएको छ नि त्यसबाट जनता जानकार छन्,
जानकार बुझ्छन्,
जनता बुझ्छन्। हेर्नुहोस्, जनतालाई के छ भनेदेखि हामीले नजरअन्दाज गर्न हुँदैन, जनता बुझ्छन्। जनतालाई हिजो लागेको थियो भोलि पनि मतदान गरेको सबै सधैँ सही हुन्छ भन्ने कुरो होइन, तर रिजल्ट जनताले के छ भने मैले भने जसले आजका दिनसम्म नेपाली जनताले जसरी मतदान गरेका छन्, गर्छु भन्ने र प्रश्न उठाउनेहरूलाई भोट दिएका छन् र उनीहरूको व्यवहार पनि हेरिरहेका छन्। अब के छ भने हिजो प्रश्न गर्ने ठाउँहरू प्रशस्त थियो, अब प्रश्न गर्ने धेरै ठाउँ बाँकी छैन। अब जनतालाई के छ भनेदेखि आफ्नो सेवा दिएर मात्रै अगाडि बढ्नुपर्छ। पार्टीभित्र जुन तपाईँले अघि नै भन्नुभयो धनवाद र धनवादको बाहुल्यता छ, त्यो सीमित व्यक्तिकोहरू छन्। पार्टी समाज जस्तो भयो त्यो त्यस्तै हुन्छ। समाजमा के छ भनेदेखि समाजमा जस्ता जस्ता मान्छे छन्, ऐना समाजको ऐना नै पार्टीको केन्द्रीय कमिटीमा होस् अरू फोरमहरूमा होस् त्यो रिफ्लेक्सन देखिने हो।
ऐना हो होइन, समाज त्यस्तै मान्छेका प्रति रिफ्लेक्ट।
त्यसले गर्दा समाज जुन ढङ्गबाट विकास भएको छ त्यो चिजबाट मान्छेले राम्रो त मानेको छैन नि त। र मान्छेले के छ भनेदेखि मान्छेहरू निर्वाचनमा बढी खर्च हुन्छ, पैसा के छ भनेदेखि पैसाको खोलो बग्छ भनेर भनेको छन्। त्यो पैसा खोलो कसका लागि बगाएको त? जनताले हेरिरहेका छन् नि त। जनताले पनि सोच्नु पऱ्यो कि चाहिँ पैसाको खोलो बगाउनेलाई म मत दिन्न भन्ने आँट जनतामा हुनु पऱ्यो नि त। त्यो अन्ततोगत्वा त्यो मैबाट चुसेको पैसा रहेछ भन्ने कुरा जनतालाई जुन दिन अनुभूति हुन्छ जनताले त्यसलाई मत हाल्छ त? मलाई लाग्छ हाल्दैन। त्यसले गर्दाखेरि जनतालाई नै जुन सूचना अहिले प्राप्त गरिरहेको छ जनताले, त्यो चिजबाट जुन तपाईँहरू जस्तो मिडियाहरूले जुन सूचना दिइराख्नु भएको छ र जनताले त्यो लिइरहेको छ र अरू अरू मिडियाबाट पनि अरू अरू ढङ्गबाट पनि जनताले सूचना लिइरहेको छ। अहिले हरेक सूचनाका धेरै माध्यमहरू अहिले छन्, ती माध्यमबाट सूचना लिइरहेको, त्यसले जनताको चेतनाको स्तर वृद्धि भइरहेको छ र जनताले राम्रो नराम्रो छुट्याउन सक्ने जनता बिस्तारै विकास भइरहेका छन्। हिजोको भन्दा आज विकास भइरहेको छ, मलाई चाहिँ विश्वास लाग्छ कि चेन्ज हुन्छ।
सर, म नेपाली कांग्रेस उप प्रश्न उठाएँ। जस्तो कांग्रेसमा जो अहिले सभापति हुनुहुन्छ, अब पार्टीको विधान अनुसार अर्को पटक सभापति उठ्न पाउनुहुन्न उहाँले।
पाउनु
अब विधानमा संशोधन भयो भने पाइन्छ, किनभने त्यो अलग कुरा हो।
बेग्लै बेग्लै कुरा होला।
उहाँलाई म टक्कर दिन्छु भनेर हिँडेका मानिसहरू पनि देखिए। म सभापतिमा हुन्छु भनेर कैयौँ मानिसहरू उठेर मतलब दौडधुप गरिरहेका छन्। त ती मानिसको सैद्धान्तिक मतभेद खास केही देखिँदैन। अर्थात् शेरबहादुरले गरेको शेरबहादुरको विचारभन्दा मेरो के फरक छ अथवा विगतको कांग्रेसको नेतृत्वभन्दा म के फरक छ भनेर सैद्धान्तिक मत बजाएको देखिँदैन। म भएँ भने गर्न सक्छु भन्ने हिसाबले हिँडेको देखिन्छ। यो वा त्यो म नाम कसैको लिइनँ, भोलि को को कहाँ सम्झौता गर्छन् पत्तो छैन, त्यस कारण कसैको म विज्ञापन पनि गर्दिनँ।
नाम लिनु जरुरत।
त यस्तो अवस्थामा नि त त्यो जो अहिले कम्युनिस्टसँग सहकार्य गर्ने सवालमा पनि उसले विमति खासै जनाएको छैन, भागबन्डा पनि त्यहीँ खोजेको छ, त्यहीँ खाइरहेको छ, त्यहीँबाट सुविधा पनि लिइरहेको छ, गफ दिएर ठाउँ ठाउँमा कार्यकर्तालाई नि भ्रमित पारेर हिँडेको छ। भोलिका दिनमा उसले के गर्छ त्यो सबैलाई अलरेडी थाहा छँदैछ, कैयौँ त मान्छे टेस्टेड पनि भइसकेका छन्। त यस्तो अवस्थामा नि कसरी चेन्ज आउँछ त? कांग्रेसको आउने महाधिवेशनमा नयाँ आउलाले र शेरबहादुरजीले ल तिमीहरू गरिखाऊ, म 80 पुग्न लागेँ, अब पाएको भएँ, ल मैले छोडिदिएँ भन्ला। अब लड्ने मान्छे यिनै हुन्, कसरी सुधार लान त सक्छ, सम्भव सुधार्ने छनक पाउनुहुन्छ तपाईँहरू?
अब कांग्रेसको महाधिवेशनहरूलाई निरन्तर हेर्दाखेरि मैले 8औँ महाधिवेशनदेखि हेरिरहेको छु, 48 सालदेखिको। त्योभन्दा अगाडि त म आफू सानै थिएँ, मैले त्यति हेरेको छैन, पढेको विषय मात्रै भयो। आखिर त्यो बेलामा त्योभन्दा अगाडि भूमिगत भनौँ प्रतिबन्धित, भूमिगत नभनौँ प्रतिबन्धित पार्टी थियो। प्रतिबन्धित पार्टीको संरचना बेग्लै भयो, त्यसको बारेमा चर्चा गर्दिनँ। त्योभन्दा पछाडि तपाईँ हेर्दै जानुभयो भने जब चुनाव हुन थाल्यो पार्टीभित्र, अध्यक्ष नै त्यही काम कुमार चुनाव हुँदाखेरि पनि 48 सालमा अध्यक्ष कुमार चुनाव भएको थियो। त्यो बेलामा पनि मान्छे परिवर्तन के छ भनेदेखि धेरै केन्द्रीय सदस्यहरू परिवर्तन भएका थिए। मनोनित गर्दाखेरि पनि त्यो बेलामा के थियो भनेदेखि 20-30% मान्छेहरू, 30%सम्म मान्छेहरू नयाँ नयाँ हाल्दै जानुहुन्थ्यो कृष्णजीको पालामा। त्यसपछि 9देखि केही सिटमा चुनाव भयो, चुनाव हुँदाखेरि नयाँ मान्छेहरू नै निर्वाचित भएर जाने स्थिति बन्यो, 4-5 सिटमा हुन्थ्यो। पछि त बढ्दै गयो र अहिले त अधिकांश सिट चुनाव हुन्छ। र चुनाव हुँदाखेरि हेर्नुहोस्, हाम्रो पार्टीभित्र धेरै मान्छे नयाँ आएका छन्, 60%भन्दा बढी मान्छे अघिल्लो कार्य आएका छन्, होइन छन्, 60%भन्दा बढी मान्छे नयाँ मान्छे आएका छन्।
नयाँ आएका पञ्चायत नदेखेका पनि होलान्।
अब त्यो नयाँ मान्छेको काम गराए पनि जनताले हेरिरहेका छन् र पार्टीको साथीहरूले हेरिरहेका छन्। शेरबहादुर देउवालाई मात्र देखाएर कार्यकर्ताले उनीहरूलाई छुट दिँदैनन्। अहिले पार्टीकै पदाधिकारीमा
शेरबहादुरको कारणले कांग्रेसले काम गर्न नसकेको भनेर मान्दैन अब जनता, कार्यकर्ताले मान्दैन, किन उनीहरू आफै जिम्मेवारीमा छ,
भनौँ मान्दैनन्, अब मान्नेवाला छैनन्, आफै जिम्मेवारी छन्। त्यो के छ भनेदेखि तलदेखि वडादेखि केन्द्रसम्ममा रहेका नयाँ मान्छेले के काम गरे त भनेर पनि हेरिरहेका छन्। पुरानाले के गरे र नयाँले के गरे पनि कार्यकर्ता हेरिरहेका छन्। र फेरि पार्टीभित्रको चुनाव पद्धति के छ भनेदेखि बुझ्छन् र त्यसले के छ भनेदेखि परिवर्तन भइरहेको छ।
त्यो बुझ्छन् त, बुझ्छन्।
तपाईँ यो बाह्रौँबाट
कांग्रेस बहुमतलाई मान्छ, कांग्रेसले बहुमतको निर्णयलाई मान्छ, कसरी मान्यो?
मानेको छ त, अहिलेसम्म मानेकै छ।
त महासमितिको बैठकमा हिन्दू राष्ट्रको मुद्दा त्यत्रो उठान गर्यो, त्यस्ता सदस्यहरूको त्यो हस्ताक्षरको पनि कुरा सुन्यो, खै सुनेको? कांग्रेस त प्रायोजित पार्टी भनेर भन्नुपर्ने हुन्छ यसरी हेर्दा।
त्यो होइन होइन त्यो चाहिँ त्यो सुनेको छैन भन्ने कुरा चाहिँ म मान्दिनँ। अब पार्टीमा नेपाली सुन्नु न, अरू कुनै कुनै पार्टीमा सुन्नु, कुनै पार्टीमा त्यसरी स्टल राखेर पार्टीले ओन नगरेको विचार, कांग्रेस पार्टीले त के छ भने हिन्दू राष्ट्र हुनुपर्छ भनेर पार्टीको दस्तावेजमा त छैन।
कहाँ सम्बोधन भयो त त्यो बहुमत कार्यकर्ताको, बहुमत महासमिति सदस्यको
त्यसको फरक विचारलाई पनि त्यहाँ टेन्ट राखेर हस्ताक्षर गर्न दियो होइन।
स्थान दियो, हस्ताक्षर गर्न दियो।
त्यो हस्ताक्षर गरिसकेपछि हस्ताक्षर गर्ने नेतृत्व जो छन् उनीहरूसँग मेरो प्रश्न छ, जसले नेतृत्व गरेर हस्ताक्षर गराए उनीहरूले त्यहाँभित्र टेबल ठोकेर प्रस्ताव राख्न किन सकेनन् त?
त्यो जिम्मेवार तिनीहरू हुने कि शेरबहादुर देउपा अथवा पार्टीको पदाधिकारीलाई जिम्मेवार म मान्दिनँ।
जिम्मेवार ती भए।
उहाँहरूले त के छ भने हाम्रो त्यो अहिलेको दृष्टिकोणै होइन भनेर हिँड्नुभएको मान्छेले त्यो चिजलाई लिएर जानु भएन भन्ने कुरामा कुनै ठुलो कुरो होइन।
तपाईँ व्यक्तिगत हिसाबले चाहिँ के भन्नुहुन्छ?
तर के छ भनेदेखि त्यसले गर्दाखेरि सुन्नुहोस् न, म भनिहाल्छु, त्यसले गर्दा यसलाई सुन्नुहोस्, यसलाई के छ भनेदेखि त्यो विचारलाई चाहिँ जसले नेतृत्व गरेको थियो नि, मेरो चाहिँ के छ भनेदेखि जुन चिजको म नेतृत्व गर्न सक्दिनँ
तपाईँ महासमिति सदस्य पनि भएको, प्रचार विभागको भएको हुनाले यस सवालमा के धारणा छ सुनाउ न। हस्ताक्षर चाहिँ गर्नुभयो गर्नु भएन?
मैले गरेन। किनभनेदेखि हो म हिन्दू हुँ होइन,
हिन्दू राष्ट्रको पक्षमा चाहिँ हुनुहुन्न, हिन्दू हो, हिन्दू राष्ट्र चाहिँ हुनु हुँदैन,
म चाहिँ के छ भनेदेखि राष्ट्र नै हिन्दू राष्ट्र नै लेख्नुपर्छ भन्ने मान्यतामा चाहिँ म छैन।
छैन,
प्रश्न तपाईँलाई भन किन हिन्दू त्यो चाहिँ के छ भनेदेखि हिजोको दिनमा त्यो हटाउनु हुन्न थियो,
हटाउनु हुँदैन।
हटाउनु हुँदैन थियो भन्ने कुरामा म के छ भनेदेखि एउटा विकास भएर गइसकेको थियो, त्यसलाई हटाउनु पर्ने जरुरत के थियो
के कारणले हटाइयो होला?
होइन? त्यही त त्यो हटाइ, त्यो जो हटाइयो त्यो हटाउँदाखेरि हुने मान्छेहरू नै अहिले हटाउनु हुन्न, त्यो के छ भनेदेखि हिन्दू राष्ट्र राख्नुपर्छ भनेर हिँडिरहेका छन्। त्यो बेलामा जो एक्टिभ पोलिटिक्स गरेर त्यो फोरममा थिए ती मान्छे नै के त आज हटाउनुपर्छ भनेर हिँडिरहेका छन्।
ती बोल्न सकेनन्।
त्यो बेलामा बोल्न नसक्ने मान्छे भन्न सक्नु पऱ्यो के छ भने त्यो बेला मैले त्यो गर्न सकिनँ, अब नयाँ पुस्ताले नयाँ ढङ्गबाट जान्छ भन्न सक्नु पऱ्यो। अहिले पनि जसले नेतृत्व लिएका छन् पार्टीभित्र अथवा बाहिर, हिन्दू राष्ट्र यो कारणले गर्दा राखिनुपर्छ भर सही ढङ्गबाट हिँड्नु पऱ्यो र जो अल्पसङ्ख्यक छ, किनभनेदेखि लोकतन्त्र भनेको हुने खानेको व्यवस्था होइन कि, लोकतन्त्र भनेको हुँदा खानेको व्यवस्था हो। हुँदा खाने भनेपछि अरूको आश्रितमा त्यो सबैमा लागु हुन्छ। हामी बहुमत के छौँ त हिन्दू धर्मावलम्बी छौँ, बहुमत सबै हिन्दूहरूले हिन्दू राष्ट्र राख्न चाह्यो भने त हिन्दू राष्ट्र भइगयो, के ठुलो कुरै छैन यसमा। तर ती जो अल्पसङ्ख्यक छन् उनीहरूको सेक्योर गर्ने आधार के हो? जो अल्पसङ्ख्यक हुन् अथवा जसले हिन्दू राष्ट्र हो, हामीले हिन्दू राष्ट्र हुँदाखेरि हामी अन्यायमा पऱ्यौँ भनेर आवाज उठाएर हिँडे, तिनीहरूको आवाज सम्बोधन भएर देश धर्मनिरपेक्ष लेख्यो। यद्यपि हाम्रो चाहना थियो धार्मिक स्वतन्त्रता भएको मुलुक लेखौँ भन्ने थियो, अब त्यो बेला धर्मनिरपेक्षता भनेर शब्द लेखिया छ, शब्द छ।
शब्द कस्तो लाग्यो त?
म धार्मिक स्वतन्त्रताको पक्षमा हो, म त्यो बेलामा पनि भनेको छ होइन।
निरपेक्ष शब्द चयन ठिक छैन।
अब निरपेक्ष के छ भने मान्छे निरपेक्ष भन्दाखेरि चाहिँ धर्मप्रति यो राज्यले कुनै पनि मतलब गर्दैन भन्ने बुझिन्छ सामान्यतया बुझ्दाखेरि होइन। ज्यामिर भनेपछि ज्यामिर अमिलो हुन्छ भनेर बुझिन्छ, चिनी भनेपछि गुलियो भएर बुझिन्छ, चिनी भनेपछि त्यो गुलियो हुन्छ भनेर लेखिरहनु पर्दैन नि त। त्यसै गरी त्यो शब्द र त्यो उसको व्याख्यामा फरक छ। ती विषयवस्तु के छ भनेदेखि तत्कालीन बेलामा ती व्याख्या गर्नेहरूले र अन्तिम टुङ्गो लाउनेहरूमा कमजोरी देखिन्छ। त्यसलाई के छ भनेदेखि हामीले ती विषयवस्तुलाई अझ अझ परिभाषित गरेर जानुपर्छ। त्यसमा जस्तै अब अघि नै यसमा टुङ्ग्यो म हिन्दू राष्ट्र नै देशमा राख्ने हो भने मलाई आपत्ति विषय होइन, तर के त जसको अल्पसङ्ख्यकहरू उनीहरूको के हुनु पर्यो त, उनीहरूकोबाट सुरक्षा, उनीहरूको अनुभूति हुने ढङ्गबाट त्यो आवाज उठाउनु पर्यो।
तपाईँलाई म दुईटा सुरक्षा,
लोकतन्त्रवादीहरूले चाहिँ के छ भनेदेखि आफ्नोभन्दा अरूको स्वतन्त्रता हेर्छ। मैले कुनै काम गरिराख्दाखेरि म त्यो सोध्छु, मैले काम गर्दाखेरि अर्कोको मानव अधिकार हुन नहोस्, मैले काम गर्दाखेरि तपाईँलाई असर नगरोस्, तपाईँले काम गर्दा मलाई असर नगरोस्।
तपाईँको यो भनाइमा मैले विमति जनाइनँ। तपाईँसँग म दुईवटा अहम विषय उठान गर्छु, त्यसपछि म कार्यक्रमको अन्त्य गर्छु। एक, यो तपाईँ जस्तो मानिस, पढे लेखेको मानिस है, यो अहिलेको जुन अवस्था छ नि, कांग्रेस र कम्युनिस्ट मिलेर जानुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन? यो सुन्न मात्रै खोजेको मैले, तपाईँ छिमलेर मैले प्रश्न गरेँ, भन्नुहोस् त।
होइन, यसो म ठ्याक्कै भनिहाल्छु, हामीले जुन सिस्टम लिएर आयौँ, मैले अघि नै भने सरकार बनाउनका लागि बहुमत नभइकन सरकार बन्दैन। अब विकल्प के छ त?
भनेपछि बाध्यताको उपज हो।
सरकार के नबनाइकन बाध्यता गयो,
अब भोलिका दिनमा प्रतिस्पर्धा त तपाईँहरूको कम्युनिस्टसँगै सायद होला, के गरेर माग्नु होला भोट जनतालाई? त्यो प्रश्न गर्दा अप्ठ्यारो ठाउँमा तपाईँहरू पुग्नुहुन्छ पुग्नुहुन्न?
पुग्नुहुन्न भन्छु के। त्यसले गर्दा पार्टीले जनताको चाहना अनुसारको काम 84 देखाएर हुँदैन, अहिले 81मै गर्नु पऱ्यो, पर्सिबाट 82 सुरु हुँदैछ, 82मै गर्नु पऱ्यो कामहरू।
अब दुई प्रश्न। तपाईँ एउटा निवृत्त प्राध्यापक, नेपाल प्राध्यापक सङ्घको महासचिव जस्तो कोषाध्यक्ष जस्तो जिम्मेवारी पनि, सरी मैले अघि महासचिव भनेको अरे, कोषाध्यक्ष जस्तो जिम्मेवारी पनि तपाईँले सम्हालेको अनुभव छ।
कोषाध्यक्ष
अहिले विश्वविद्यालयहरूमा भागबन्डा चलिरहेछ। यहाँ एमालेको उपकुलपति, यहाँ कांग्रेसको उपकुलपति, यहाँ एमालेको रजिस्ट्रार, यहाँ कांग्रेसको रजिस्ट्रार, यहाँ रेक्टर फल्नाको, यहाँ उसमा डिन यसको, सहायक डिन यसको, क्याम्पस प्रमुख यसको, विभागीय प्रमुख यसको, यो जुन ढङ्गको गतिविधि भएको छ नि, यो तपाईँलाई कस्तो लाग्छ? यो घोषित छ, कुनै ऊ छैन, एकदम घोषित क्याबिनेट निर्णय गरेर एकदम बकाइदा ल तँलाई फल्ना तल, अनि यो राजदूतहरूको नियुक्ति साला खाला मतलब यसरी गर्ने भयो,
यो घोषित छैन, अघोषित छ। अघोषित काम त्यही छ। घोषित के छ भने घोषित रूपमा त अहिले अलिक परिवर्तन गरे, घोषित रूपमा त मेरिटको आधारमा गर्ने भनेर
मेरिटको भन्ने अर्को काम गर्ने।
मेरिटको आधारमा काम सुरु गरे। तर मेरिटको आधारमा काम सुरु गरिसकेपछि हामीले के मतदान त एउटा व्यक्तिले एक ठाउँमा गरेको हुन्छ, हामी सबैले मतदान गर्नुपर्छ भने मतदानै नगरेको व्यक्ति खोजिने त होइन स्वतन्त्र व्यक्ति भनेर। तर के छ भनेदेखि अब नियत सफा हो भने दुइटै चिज ठिक हो। नियत ठिक हो भने चाहिँ मेरिटको आधारमा नियुक्ति गर्दा पनि ठिक हो, नियत सफा हो भने। मेरिटका नाममा गलत व्यक्तिहरूलाई फेरि भागभन्डामा ल्याउनु पनि भएन। र भागभन्डा गरेर के छ भनेदेखि मैले अघि नै भने विचारको आधारमा देश चल्छ भने, विचारको आधारमा देश चलाउने हो भने त्यो वैचारिक रूपमा गएको व्यक्तिले त्यो जिम्मा पनि लिनु पऱ्यो। यहाँ के छ भनेदेखि गलत भएको अर्को टाउकोमा हाल्ने, राम्रो भएको मेरो टाउको, त्यो गलत विषय होइन। भागभन्डा गरेर
सर, विश्वविद्यालयमा, क्याम्पसहरूमा, कलेजहरूमा पढ्ने विद्यार्थी खाली भइसके।
हो त्यो चिजलाई हो।
2,50,000 भन्दा कमले एसएससी एसई पास गर्छन्, 1,20,000 त विदेश पढ्न गएको रेकर्डले देखाउँछ वर्षको।
मैले भने त्यसमा मैले विश्वविद्यालयको भिसीहरूसँग बस्दाखेरि मैले भनेको छु के छ भनेदेखि जुन किसिमको हचुवाको भरमा पाठ्यक्रमहरू निर्माण तपाईँहरूले गर्नुभएको छ, यो के छ भनेदेखि त्यो भर मात्रै होइन। अहिले के छ भनेदेखि पहिला पहिला हामी पढ्दाखेरि हामी एसएलसी पास गर्थ्यौँ, आइए आइकम आइएससी पढ्थ्यौँ, 2
आइए आइएससी आइकम आइएल 2 वर्ष।
वर्ष पढ्थ्यौँ। त्यसपछि 2 वर्षपछि बिएससी पास गर्थ्यौँ, त्यसको 2 वर्षपछि डिग्री पास गर्थ्यौँ। बिएससी पास गरेपछि हामी स्नातक हुन्थ्यौँ, 4 वर्षमा हामी स्नातक हुन्थ्यौँ। अहिले के छ त 6-6 वर्ष पढाउनु पर्ने स्थिति छ। 2 वर्ष 11-12 पढ्नु पर्यो, त्यसपछि अर्को के त 4 वर्ष पढेपछि मात्रै उसले स्नातक हुन पाउँछ। त्यो अहिले रोजगारीको व्यवस्था छैन। त्यो पढ्दाखेरि ऊ 22, 23, 24 वर्षको हुन्छ। त्यो 22, 23, 24 वर्षको मान्छे हामी सिप दिएका छैनौँ, हामी मात्र सर्टिफिकेट दिन्छौँ, सिप दिँदैनौँ। सिप नदिने शिक्षाले देश विकास हुन्छ? त्यो मान्छे बस्छ।
भनेपछि आमूल सुधार गर्नु, शिक्षामा पनि आमूल सुधार।
आमूल सुधार यो व्यक्तिमा होइन, भिसी कसलाई नियुक्ति गर्ने, कसरी जसरी गर्ने हुन्छ।
अब म
तर के हुनु पर्यो, त्यहाँको त्यो विश्वविद्यालयले सिपमूलक मान्छेलाई के छ भने रोजगार सिर्जना गर्ने दिनु पर्यो। डिग्री पास गरेर जब पिएचडी गर्छ भने उसले आफ्नो रोजगारीको लागि दौडिनु पर्ने मान्छे होइन कि रोजगार सिर्जना पर्यो।
त सुधार त अब सुधार त यस्तो सुधार कि अब सबै क्षेत्रमा सुधार गर्नुपर्ने, तपाईँ र म बिचको अहिलेको संवादले त्यो देखाउँछ।
सबै ठाउँमा छ।
मतलब यो परिवर्तनको लाभ कसले लिइरहेछ भन्ने प्रश्न पनि उठ्ने रहेछ। एक मात्र एकदम संक्षिप्तमा, तपाईँको पार्टी सभापति शेरबहादुर देउवा डडेलधुराको त्यो पछाडि परेको जिल्ला, सामान्य अति विपन्न परिवारबाट माथि उठेको कोइरालाहरूको काङ्ग्रेसमा एकछत्र राजलाई सफाया गरेर पार्टी आफ्नो बुतामा, बल बुतामा पार्टी नेतृत्व सम्हालेको व्यक्ति, त्यस्तो क्रान्तिकारी, त्यत्रो हिम्मत आँटिलो मान्छेले त काङ्ग्रेस सम्हाल्न सकेको देखिया छैन। कम्युनिस्टसँग ल्याख्रा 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 गरेर सहयात्रा गर्नु परेको छ। यी पछिल्ला अनेकौँ काण्ड लाएका, आरोप लाएका, कोही के काण्ड भन्छन्, कोही क्या, जसको हुती ह्याउ केही छ भन्ने बुझिँदैन। यो पछिल्लो दोस्रो तेस्रो चौथो पुस्ता यसले झन् गरी खान्छ त सर।
यस्तो छ। अब मान्छेले बीपी सञ्जेलसम्म बीपी बितेपछि यो काङ्ग्रेस टिक्ला र भन्थे, त्यसपछि नै सत्याग्रह भयो।
एकदम संक्षिप्त सर।
बीपी बितेपछि 46 सालको क्रान्ति बीपी बितेपछि नै भयो, बहुदल बीपी बितेपछि नै आयो। त्यसपछि किसुनजी त जीवितै हुनुहुन्थ्यो होइन, गणेशमानजी बितिसक्नु भएको थियो। अब यो काङ्ग्रेसले गरेर खाला त भन्ने कुरो थियो। काङ्ग्रेसले नै संविधान निर्माण गर्यो, संविधान त काङ्ग्रेसले गर्यो नि। सुशील कोइराला गिरिजाबाबु पनि बितिसकेपछि संविधान त काङ्ग्रेसले निर्माण गर्यो। त्यसपछि पनि काङ्ग्रेसले खाला र भन्ने कुरो थियो। अहिले पनि तपाईँको 23 सिट मात्रै प्रत्यक्ष जितेको र समग्र 63 सिट जितेको पार्टीले लाई नै के छ भने अघिल्लो निर्वाचनमा 2/3 पुगेको कम्युनिस्टहरूले सरकार बनाउन बाध्य बनाए र शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो। अहिले पनि के छ त, अहिले पनि समग्र रूपमा पार्टीभित्र र पार्टी बाहिर अथवा जनताका बिचमा पनि गऱ्यो भने यही काङ्ग्रेसले गर्छ, भन्ने भावना त छ। त्यो कसले गरेको त? त्यसमा पार्टीभित्र पनि तपाईँको नयाँ पुस्तादेखि पुरानो पुस्तासम्मले त्यही शेरबहादुर देउपाकै आशीर्वाद पाएर म के छ भनेदेखि अब अर्को अधिवेशनमा म सभापति हुन्छु, नेतृत्व हुन्छु भनेर हिँडिरहेको दौडा दौड छ भनेपछि त्यो के छ भनेदेखि बाहिर स्थापित भएको देखिएको कुरा र यथार्थ कुरामा त के छ भने ठुलो फरक छ।
भनेर दौडा दौड गरिरहेको।
जुन बाहिर प्रचार गरिएको विषय र यथार्थ कुरामा फरक छ। यथार्थ कुरामा के छ त, नेपाली कङ्ग्रेसकै नेतृत्वमा दुईटा चुनाव हो, संविधान निर्माण भएपछि पनि संविधान नेपाली कङ्ग्रेसले बनायो, तर सबभन्दा प्रश्न कसको नाममा उठेको छ त? काङ्ग्रेसकै नाममा उठेको छ। अहिले पनि के छ त भनेदेखि शेरबहादुर देउपाले गर्छन् र भनेको छ, तर समग्र रूपमा कसले गरिरहेको छ त? हामी के छ भने यथा भएको विषय चर्चाको विषय छोडिदिउँ, शेरबहादुर यस्तो भयो छ, यति बुढो भयो, यति वर्षदेखि गरे, त्यो चुरो छोडिदिउँ। तर अहिले कसले गरिरहेको छ त भन्दाखेरि शेरबहादुर देउपाले नै के छ भनेदेखि त्यो चिजको नेतृत्व गरिरहेको अवस्था देखिन्छ। के केपी ओलीको सरकार शेरबहादुर देउपाले छोडिदियो भने टिक्छ त? एक मिनट टिक्दैन। भनेपछि अरू पार्टीको नेताहरूको त कुरो गर्नै परेन, जुनसुकै गुटमा लागेको होस्, अहिले सबै केमा छन् त? शेरबहादुर दाईकै आशीर्वाद लिन दौडेका छन्। भनेपछि नेपाली कङ्ग्रेस तपाईँले अघि नै भोलि कसले खालान्, शेरबहादुरले खालान् भन्ने लागेको थियो कसैलाई थिएन नि, गरिरहेका छन् नि त, कसले गरिरहेको छ त? यो सुशील कोइरालाले त्यो बोल्दै नबोल्ने, बोल्दै नजान्ने सुशील कोइराला गर्लान् भन्ने कसैलाई लागेको थियो र? थिएन नि त। त्योभन्दा कति बोल्ने कति क्रान्तिकारी मान्छे त अरू नै थिए नि त। तर संविधान कसले जारी गरे त? त्यो शेरबहादुर देउपा सुशील कोइराला जारी गरे।
त सरसँग म अब के गर्ने भए भने
त्यसले गर्दाखेरि काङ्ग्रेसभित्र भोलि आउने पुस्ता पनि यत्तिकै परिपक्व पुस्ताहरू छन्।
तपाईँसँग म अब यो अहिले जति संवाद गरियो कैयौँ मैले प्रश्न उठान गरेँ, फेरि अर्कोचोटि मसँग यसो संवाद गर्दा यो करेक्सन भएको, सचिएको, राम्रो भएको देख्न पाऊँ, अन्यथा फेरि अलि थप अर्को खाले मैले प्रश्न गर्नुपर्ने स्थिति हुनेछ।
मेरो त्यही आशा छ, मेरो त्यही आशा छ।
कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है त तपाईँलाई, धन्यवाद।
हस् धन्यवाद, हस् धन्यवाद, हस् धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दीपक उइकेल, नेपाली काङ्ग्रेसका नेता, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।